चाहिँ अलिक ढिलो पाक्छ होला, मलाई त्यति साह्रो यसको चाहिँ एक्सपिरियन्स छैन। यो झ्याउ चाहिँ मैले त्यति साह्रो पाएको छुइनँ। गरेर केलाएर खाने ल। यो भिन्नै हो, यो भिन्नै हो, अनि यो भिन्नै हो। यस्तो मनपर्छ है।
कस्तो ह्यान्डसम पो छ कि के हो।
ह्यान्डसम पो देखेँ कि भन न।
भरे फेरि भ्लग हेर्नेहरू लुक एट 1 लाखको चस्मा।
साथीहरू, एक महिना चाहिँ मैले मजाले स्याहार नगर्दा फुलको हालत चाहिँ यस्तो भयो भने यस्तो भएछ यसको हालत चाहिँ। Hello everyone, welcome back to my another video. I तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अनि आज चाहिँ मेरो काम चाहिँ तपाईँहरूलाई मैले हिजै भनेको थिएँ, मैले फुलहरूलाई सफा गर्नुपर्ने छ भनेर, तर हिजो चाहिँ मेरो कामको कारणले गर्दाखेरि भ्याइनँ, आज चाहिँ गर्दैछु है। सो हेर्दै गर्नु होला, मेरो फुलको हालत चाहिँ एकदमै डेन्जर छ है। अब यो झ्याउ चाहिँ अलिक ढिलो पाक्छ होला, मलाई त्यति साह्रो यसको चाहिँ एक्सपिरियन्स छैन। यो झ्याउ चाहिँ मैले त्यति साह्रो पाएको छुइनँ होइन। अनि अब यसलाई यो बसाइराख्यो, अब म चाहिँ फुल उयो गर्नु जान्छु है। अनि मलाई त यो मेरो फुलहरू कस्तो भइरहेछ, कस्तो निराश लागिरहेछ। यो मैले नस्याहारे पनि अलिअलि भएको झारहरू र के भन्छ पानी त हालिरहन्छु नि त, अनि मजाले अब उयो नगरेको कस्तो क्या केही छिन भइरहेछ। मैले हिजोको भिडियोमा पनि देखाइरहेको छु तपाईँहरूलाई होइन। यस्तो छ, अब यिनीहरू सबै निकालेर यसलाई मजाले उयो गर्नुपर्ने छ, पुरा सामान छ। अनि साथीहरू हेर्दै गर्नुहोला, म छोटो मिठो भिडियो बनाउँछु, धेरै लामो भिडियो बनाउँदा भ्युज पनि आउँदैन, कसैले हेर्नु पनि हेर्दैन। छोटो बनाउँदा हेर्छ भन्ने होइन कि, तर हेर्नै हेर्दैन। तर जतिले पनि हेर्नुभएको छ उहाँप्रति धेरै आभारी छु म है। अनि म यस्तो छ, देख्नुहुन्छ, यस्तो
म त विचार गर्छु।
कुखुराले खदालेर यस्तो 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 छ है। अनि यहाँनिर ल्याइरहेको छु, अब
अब नपाती जाऊ बजार आउँछ।
यस्तो छ। म चाहिँ मजाले सरसफाइ गर्छु यो फुलको। अनि त्यसपछि अलिअलि उयो गरेर यतिकै राखिदिन्छु। अनि एक दिन पछाडि कोकोपिट्स हुन्छ नि, हो त्यो ल्याएर फेरि अलिअलि कट्याएर हाल्नुपर्ने हुन्छ। साथीहरू म सुन्तला खाएर काम गर्छु। कसरी ठुलो देखिन्छ, यस्तो मोटो चाहिँ छुइनँ है म त।
अलि नाच्नु
नाता पनि मैले आमा म यस्तै हो,
राखी राखी गर्न हो।
म चाहिँ सुन्तला यस्तो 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 गरेर केलाएर खाने ल। एक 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 गर्दै म अब सार्छु। साथीहरू कति साह्रो लाग्छ भने नि मलाई फेरि फुलहरू सार्नु।
मैले यति चाहिँ मिलाएर सकिसकेको छु होइन। अनि टाइम धेरै लाग्छ क्या। अनि मेरो भाइ पनि ठ्याक्कै स्कुलबाट आयो। यो सबै यिनीहरू यता यता हटाउँदै गएर म सनक्क बढालेर अनि टक्क सफा गरेर राख्नुपर्छ ल। ठ्याक्कै आयो है, नत्र त म एक्लैले त 1 घन्टाभन्दा बेसी लाग्छ होला। यो चाहिँ तुलसीको यो हो, मैले चाहिँ अस्ति नै पूजा गर्नलाई ल्याएको, अब त बिति पनि सक्यो होइन। तर पनि के छैन, यसलाई यहाँनिर राख्छु, ठाउँ नै हुँदैन क्या एकैछिनमा। यो कसरी मिलाएर राखेको हुन्छ कसरी अनि हुन्छ। अब हो त्यता साइड साइड तल तल सबै राख्नु। अनि अहिले ला यो फुल सबै यता यहाँनिर फेरि रोप्नु गाह्रो छ। यो साथीहरू कस्तो हुन्छ भने कि यो यसरी स्टिमबाट पनि दामी रुट आउँछ क्या यो। अनि मलाई यो चाहिँ अलिक मलाई झ्याङ्गेकै मनपर्छ, झ्याङ्गे पनि यो पुरानो अब फ्यालेर नयाँ यसरी नै गाडिदिन्छु है, राम्ररी आउँछ। मैले प्रायः यसरी नै यसलाई चाहिँ उयो गरेको छु।
यस्तो चाहिँ झुकिहाल्नु पऱ्यो, भरे गरम हुन्छ।
यो चाहिँ यसरी नै टक्कसँग गाडिँदा हुन्छ, फेरि दामी हुन्छ। अनि रुट आएपछि चाहिँ फेरि अर्कोमा सार्दा हुन्छ। सबै मरेकोमा चाहिँ नयाँ नयाँ योहरू गर्ने भनेको यो चाहिँ एउटा मैले मजाले स्याहार नगर्दा फुलको हालत चाहिँ यस्तो भयो भने घरमा अलि दिन पछाडि कस्तो होला। सबै यस्तो छ। अब यो भाइले यता निकाल्दैछ। अब यो धेरै फोहोर पनि भएछ, यो सबै सनक्क बढालेर चाहिँ फेरि म मिलाउँछु। ए यस्तो भएछ यसको हालत चाहिँ, नगर्नु न नानी।
त्यो खाने
अब तिमीहरू नि मासु खानेहरूले आन्द्रामा हालेर खानुपर्छ रे। अलिक आगो लाउनु त,
म त खाँदिनँ।
मासु नखाने होइन नि, लागि झऱ्यो।
अनि तिमीहरू भन्नु,
अनि कसले खान्छ त अनि मासु? म खान्छु त,
बाबाहरू भन्नु न।
बाबाहरू। हेर्नुहोस् फुलको हालत यहाँनिर अब तल राखेको छु। अब यता मिलाउनु अल्छी पनि लाग्छ हौ, 1-2 घन्टै लाग्छ होला मलाई यो गर्नु, सफा गर्नु होइन। होइन म त फ्याँकेको त। हेर्नु न कति सुक्खा भएछ, यसमा त पानी पनि पुगेन छ छ्या। यहाँ म चाहिँ अब मिलाउनु। यहाँ चाहिँ म सानो सानो पटहरू चाहिँ यता राख्नु पर्यो। हेर्नु न यो यति लामो छ, एउटा यति लामो छ। यो चाहिँ मैले लामो खालको बनाएको, उता अगाडि पनि राखेको छु है। यो चाहिँ यहाँनिर राख्नु पर्यो यिनीहरू चाहिँ। यो फुल चाहिँ यस्तो दामी हुन्छ कि साथीहरू, यस्तो दामी फुल छ कि कुरै नगरौँ होइन। यो चाहिँ यताबाट राख्नु पर्यो। अब भरे चट्ट भरे बेलुका चाहिँ पानी हाल्नुपर्छ, त्यतिखेर यो सबै गर्नुपर्छ। साथीहरू अहिले चाहिँ मैले चाहिँ होइन फुलहरू चाहिँ सबै गरेर सकाइसकेँ। अनि यो के पो भन्नु, त्यो छोटो भिडियो बनाउनुको लागि मैले सबै राखेन होइन, अनि यो अहिले चाहिँ मिलाएर राखिसकेँ होइन। म एकचोटि टक्क लगाएर सबै देखाउँछु है। अनि तर त्यति साह्रो चाहिँ मरेको रहेन रहेछ, हेर्दा चाहिँ मलाई कस्तो त्यो अनहेल्दी लागेको क्या यो प्लान्टहरू सबै। अनि अब बेसी चाहिँ मेरोमा फ्लावरहरू छैन, प्लान्टहरू मात्रै छ नि त। अनि कस्तो त्यो अब भरे बेलुकी टक्कसँग पानी लगाएपछि त अलिक सफा हुन्छ होला। त्यो पानी चाहिँ लाउँछु म 2-3 दिनमा एक खेप मात्रै लाउँदैछु कि अहिले अलिक बिजी छु। यो त पानी लाउनु टाइम त कति पनि लाग्दैन, तर पनि नभ्याएको कारणले अब आज चाहिँ म टक्कसँग तपाईँहरूलाई यो मैले यो फुल चाहिँ देखाउँछु है त। यो देख्न सक्नुहुन्छ यस्तो यस्तो रहेको छ है। यो त मैले अस्ति पनि यिनीहरू हालेको थिएँ, तर त्यतिखेर त अलिक सानो सानो थियो नि त। मैले चाहिँ यस्तो बटाउँदी पनि रहेको छु हेर्नु, कति फोहोर छ अनि झर्लङ्गे फुलहरू। अनि अब यहाँ चाहिँ मैले यो सानो सानोहरू चाहिँ यहाँनिर राखेँ है। अनि अब यहाँदेखि चाहिँ टक्कसँग लाएर यो ठुल्ठुलोहरू हुन्छ सकुलेन्ट प्लान्टहरू। कुखुराले बेसी खदाल दिएर नि। अनि यो चाहिँ भर्खर यहाँनिर एउटा आउँदैछ है स्नेक प्लान्ट है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक घाम लाग्छ है, त्यहाँ चाहिँ अलिक घामले भेट्छ मेरो प्लान्टहरू रहेको छ। साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ। बाई।